अष्टावक्र गीता दशौं अध्याय। तृष्णाको नाश नै मोक्ष हो। अष्टावक्र उवाच। विहाय वैरिणं काममर्थं चानर्थ संकुलं धर्ममाप्येतयोर्हेतुं सर्वत्रानादरं कुरु। स्वप्नेन्द्रजालवत् पश्ये दिनानि त्रीणि पञ्चं वा मित्रक्षेत्र धनागार दारदायादि सम्पदः। यत्र यत्र भवेत् तृष्णा वीततृष्णः सुखी भव। तृष्णा मात्रात्मको बन्धस् तन्नाशो मोक्ष उच्यते। भवसंसक्तिमात्रेण प्राप्तितुष्टिर्मुहुर्मुहुः। त्वमेकश्चेतनः शुद्धो जडं विश्वमसत्तथा। अविद्यापि न किञ्चित् सा का बुभुत्सा तथापि ते। राज्यं सुता कलत्राणि शरीराणि सुखान्ति च संसक्त्यास्यापि नष्टानि तव जन्मनि जन्मनि। अलमर्थेन कामेन सुकृतेनापि कर्मणा एभ्य संसारकान्तोर न विश्रान्तमभून्मनः। कृतं न कति जन्मानि कायेन मनसा गिरा। दुःखमायासदं कर्म तदद्याप्युपरमेताम्। अर्थ, अष्टावक्र भन्नुहुन्छ, कामना र अनर्थको समूह धनरूपी शत्रुहरूलाई त्याग। यी दुवैका त्यागरूपी धर्मले युक्त भएर सर्वत्र विरक्त उदासीन हौ। मित्र, जमिन, कोषगार, पत्नी र अन्य सम्पत्तिहरूलाई स्वप्न सम्झी यिनलाई 3 वा 5 दिनमा समाप्त हुने इन्द्रजाल ठान्नु। जहाँ जहाँ आसक्ति तृष्णा छ त्यहाँ त्यहाँ संसार ठान र यस प्रकार परिपक्व वैराग्यको आश्रयमा तृष्णा रहित भएर सुखी रहु। तृष्णा कामनालाई बन्धन र त्यसको नाशलाई मोक्ष भनिएको हो। मोह नाश नै मोक्ष हो। संसारमा अनासक्तिबाट नै निरन्तर आनन्द प्राप्त हुन्छ। तिमी मात्र एक अद्वितीय चेतन र शुद्ध हौ। यो विश्व अचेतन र असत्य छ। तिमीमा अज्ञानको लेश मात्र पनि छैन र जान्ने इच्छा पनि छैन। पूर्व जन्ममा अनेकौं पटक तिम्रा राज्य, पुत्र, स्त्री, शरीर र सुख आदि तिम्रा आसक्ति हुँदाहुँदै पनि नाश भएका छन्। पर्याप्त धन, इच्छाहरू र शुभ कर्महरू गर्दा पनि यो संसार रूपी मायाबाट शान्ति पाइएको छैन। जन्म जन्ममा शरीर, मन र वाणीले तिमीले कस्ता कस्ता दुःख उठाएनौ, अब तिमी तिनीहरूबाट विरक्त हौ। व्याख्या। संसारमा जति पनि कामनाहरू छन् ती शत्रु रूप हुन्। वस्तुत 5 सूत्रहरू प्रसिद्ध छन्: काम, क्रोध, लोभ, मोह र अहंकार। सबै ज्ञानीहरू यिनको त्याग गर्न प्रेरित गर्छन्। अष्टावक्र पनि यही भन्नुहुन्छ। उहाँ धनलाई पनि अनर्थ रूप भन्नुहुन्छ। धनका लागि मनुष्य अनौठो अनौठो अनर्थ गरिरहन्छ। जति पनि दुष्कर्महरू छन् तिनको पृष्ठभूमिमा प्राय धन नै देखिन्छ। सन्त पुरुषहरू धनलाई धुलो समान मान्छन्। एक प्रसङ्ग, सन्त तुकराम प्रसिद्ध भएका थिए। मानिसहरू उनलाई उच्च स्तरका महात्मा ठान्थे। छत्रपति शिवाजीको कानमा यो कुरा पुग्यो। उनले ती महात्माको दर्शन गर्ने इच्छा भयो। राजाले एक मन्त्रीलाई उनलाई लिएर आउन अराए। सन्तले भने, तपाई गएर छत्रपतिलाई भन्नु, तुकराम भगवानको सेवामा लागेका छन्, आउन सक्दैनन्। मन्त्री खाली हात फर्के र तुकरामको सन्देश सुनाए। शिवाजी सन्तको दर्शनबाट वञ्चित रहन चाहँदैनथे। उनी स्वयं तुकराम कहाँ गए। सुवर्ण मुद्राले भरिएको थाल उपहार लगेका थिए। राजाले प्रणाम गर्दै भने, प्रभु, यो तुच्छ सेवा स्वीकार गर्नुहोस्। सन्त तुकरामले भने, राजन, मेरो भक्तिमा बाधा पुर्याउने वस्तु तपाई किन दिनुहुन्छ? मलाई जे चाहिन्छ भगवानको इच्छाले त्यो प्राप्त हुन्छ। भोक लाग्दा भिक्षा माग्छु, जे पाइन्छ त्यही लगाउँछु, बाटोमै सुत्छु। मलाई कुनै वस्तुको अभाव अनुभव भएको छैन। भगवान बिठो बालले तपाईको कल्याण गरून्। तपाई यी धन कृपया फिर्ता लैजानुहोस्। कामना र धन दुवैको उद्देश्य धर्म हो। मानिसलाई लाग्छ कामनाको अर्थ हो सुख भोग र सुख भोगको साधन धन हो।
कामना र धर्म शरीरका धर्म हुन्। यो धर्मको पनि त्याग गर्नु आवश्यक छ। गीतामा भनिएको छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। सबै धर्मको त्याग गरी मेरो शरणमा आऊ। यो समर्पणको निर्देशन हो। सबै धर्म सबै कर्मको त्याग गरी केवल परमात्मामा चित्त लगाउनु पूर्ण समर्पण हो। समर्पणपछि हामीसँग केही रहँदैन। स्पष्ट छ, कोही कसैको मित्र होइन, कोही कसैको बन्धु होइन। जे छन् ती सबै माया मात्र हुन्। जादुगरले विचित्र वस्तु निकालेर देखाउँछ, त्यो बिलाउँछ। स्वप्नमा जे देख्छौँ बिउजिँदा समाप्त हुन्छ र अभावको अनुभव पनि हुन्छ। अति आफै प्रश्न उठ्छ, यो के देखेको, किन देखेको? जहाँ तृष्णा त्यही संसार। तृष्णा र संसारमा फरक पाइँदैन। तृष्णा छ भने संसार छ र संसार छ भने तृष्णा छ। यीमध्ये एक नष्ट भएमा दुवै समाप्त हुन्छन्। संसारमा आसक्ति रहन्छ, त्यसैले पटक पटक जन्मनुपर्छ। प्रत्येक जन्ममा परिवार, धन आदिसँग संयोग वियोग भइरहन्छ। मनुष्यले अतृप्ति र तृप्तिको सामना गरिरहनुपर्छ। यो विश्व प्रपञ्च जड हो। जति पनि जड छन् ती अनित्य भएकोले असत्य छन्। यो त स्वप्न समान नै हो। स्वप्नमा देखिने कुरा पनि गहिरो निन्द्रामा देखिँदैन। त्यस्तै मृत्युमा पनि दृश्य प्रपञ्चहरू विलीन हुन्छन्। ज्ञानको भेद प्रसिद्ध छ, विद्या र अविद्या। विद्या त आत्मासँग सम्बन्धित हुने भएकोले सत्य छ, तर अविद्याको सम्बन्ध आत्मासँग हुँदैन, संसारसँग मात्र हुन्छ। त्यसैले मिथ्या हुन्छ। संसारका सबै व्यवहार अविद्यामा निर्भर रहन्छन्। विज्ञान पनि भौतिक तत्त्वमा आधारित हुन्छ, त्यसैले अविद्या नै हो। उपनिषदकारहरू भन्छन्, विद्या के हो भनेर थाहा पाउन पहिले अविद्याको अनुभव गर्नुपर्छ। त्यसपछि सांसारिक विषयहरूबाट तृप्त भएपछि वैराग्य राम्ररी दृढ हुन्छ। अष्टावक्र भन्नुहुन्छ, राज्य, पुत्र, शरीर आदि सुख उसैको नष्ट हुन्छ जो त्यसमा आसक्त छ। आसक्ति छैन भने नष्ट भएकोमा शोक पनि हुँदैन। त्यसप्रति आसक्ति छैन भने त्यसको नष्ट हुँदा पनि नष्ट नभए झैँ हुन्छ। जनक, राज्यादिको प्राप्ति र विनाश तिम्रो जन्म जन्ममा भएको छ। तिमी महान वैभवशाली रह्यौ। तिम्रा सबै कामना पूर्ण भए, सबै श्रेष्ठ कर्मले फल दिए, तैपनि तिम्रो मन संसार रूपी जङ्गलमा हराउन छाडेको छैन। जनक, तिमीले तन मन धन र वचनद्वारा कुन परिश्रम गरेनौ होला जन्म जन्ममा। अब त ती कर्मबाट विश्राम लिऊ। राजा जनकलाई दिएको यो उपदेशमा मुख्यत कर्म सन्यासको भावना निहित छ। मनुष्यलाई कर्म गर्नु त छँदैछ, परन्तु ती कार्यमा आसक्ति नराख्नु नै श्रेयस्कर हुन्छ भन्ने सम्मनको कथा यो प्रकरणबाट। धन्यवाद।